Welcome back to the next video of Capture Everything YouTube channel. आज चाहिँ हामी सुबिसु इन्टरनेटको नोकिया राउटरको पासवर्ड कसरी चेन्ज गर्ने र मोबाइलबाटै कसरी राउटरलाई अफ गर्ने भनेर हेर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला चाहिँ आफ्नो मोबाइलमा कनेक्ट भएको वाइफाई ओपन गर्नुपर्ने हुन्छ। अब कुन नामको चेन्ज गर्नुपर्ने हो त्यसको क्लिक गरेपछि मुनि आइपी सेटिङलाई स्ट्याटिकमा चुज गरेर गेटवेलाई क्लिक गरिराखेर त्यहाँबाट बाई डिफल्ट क्रोमबाट ओपन गर्ने। अब अटोमेटिक हाम्रो होम पेज खुलिसकेको छ। अब पासवर्ड र युजर नेम लगइन गर्ने। त्यति लगइन गरिसकेपछि अब मुनि दिएको नेटवर्कमा क्लिक गर्ने। नेटवर्कमा क्लिक गरिसकेपछि अब मुनि वायरलेस 2.4G र वायरलेस 5G आइसकेको छ। अब पहिले कुनको गर्ने हो त्यहाँ क्लिक गर्ने। त्यहाँ क्लिक गरिसकेपछि मुनि स्क्रोल गरेपछि अब हामीले त्यहाँ देख्न सकिन्छ नामहरू के के राख्ने हो। मुनि अब पासवर्ड फेर्नु परेमा पासवर्डमा क्लिक गर्ने अनि आफूलाई चाहेको पासवर्ड चुज गर्ने। त्यहाँ आफूलाई अब के राख्ने हो पासवर्ड त्यो लेखेर मुनि सेभमा क्लिक गर्ने। त्यति भइसकेपछि हाम्रो एउटा अहिले चाहिँ हामीले 5G को चेन्ज भइसकेको छ। अब 2.4G को पनि चेन्ज गर्नु परेमा फेरि 2.4G मा क्लिक गर्ने। 2.4G मा क्लिक गरिसकेपछि पनि फेरि अघिकै यस्तै सेम खुल्छ। अनि फेरि अब मुनि पासवर्डमा क्लिक गर्ने अनि त्यहाँ आफूलाई फेरि के पासवर्ड राख्ने हो त्यो टाइप गर्ने। त्यसपछि मुनि फेरि सेभ गरिदिने। पासवर्ड त अब हामीले फेरिसक्यौँ। अब फेरि मुनि इन्टरनेटलाई रिफ्रेस गर्नको लागि, राउटर अफ गर्नको लागि मुनि मेन्टेनेन्समा क्लिक गर्ने। मेन्टेनेन्समा क्लिक गरिसकेपछि मुनि रिबुट डिभाइस भन्ने अप्सन छ, त्यहाँ क्लिक गरेर उता पछाडिपट्टि त्यहाँ रिबुट भन्ने छ। रिबुटमा क्लिक गरिसकेपछि अब हाम्रो डिभाइस फेरि रिबुट हुन्छ। चाहिँ केही समयपछि आफै हाम्रो राउटर अन हुन्छ र नयाँ पासवर्ड हालेपछि नेट चल्न थाल्छ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला, ताकि म फेरि पनि यस्तै टिप्स भिडियो लिएर आउनेछु। धन्यवाद।